छिप्पेको छ भने चाहिँ काट्छ। ल साथीहरू, हामीले हल्का चाख्नुको लागि कस्तो भएछ चाहिँ अलिक दामी रहेछ साथीहरू, अरू चाहिँ नत्र सब देख्न सक्नुहुन्छ। पारा चाहिँ यहाँ बुढीले यो झिक्राहरू निकालिदिँदैछ, अब ठ्याक्क हालिदिन्छ साथीहरू। अब हामी मासु भुट्नु पर्यो भन्दै थियौँ, यो पुरा राउन्ड है, फोटो खिचिदिन्छु, खानु ल, खान थाल्नु खोर्सानी। चाहिँ। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले भारी बोकेरै सुरु गरेको छु, देख्न सक्नुहुन्छ। अनि बुढी पनि भारी बोकेर उता जाँदैछ। अहिले चाहिँ ठ्याक्क बिहानको 8 बजेको छ साथीहरू। अनि 8 बजी चाहिँ चट्ट हामीले दुई भारी घाँस ल्यायौँ, दिउँसो पानी पर्छ भनेर होइन। अहिले नै लिएको चट्टसँगले बहिनी र बुढी र छोरी अगाडि हुनुहुन्छ। अनि त्यसपछि म यहाँ मैले पनि दुधिलो घाँस काटेको छु एक भारी, त्यही हो। अनि आजको भिडियो चाहिँ हामीले के को हुँदैछ भने तपाईँहरूले टाइटल र थम्बनेल हेरिसक्नुभयो होला। सो आज चाहिँ हामी चट्टसँगले दाल भात सुकुटी होइन बनाएर चट्ट खानेछौँ। जे जस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। बुढीको भारी चाहिँ एकदम ठुलो छ, यो बुढीले बोकेको चाहिँ खर घाँसको हो। अनि छोरी पनि अगाडि हुनुहुन्छ। अनि हेर्नु न साथीहरू, आज भ्यू यस्तो छ है, पानी पर्छ दिउँसो चाहिँ पक्कै पनि हामीलाई थाहा छ होइन, त्यही भएर घाँसको जो अहिले बिहानै गरेको छौँ। अनि धेरै साथीहरूले सोध्दै हुनुहुन्थ्यो सुँगुरको पाठाहरू कत्रो कत्रो भयो भनेर। सुँगुरको पाठाहरू चाहिँ लगभग हामीले सबै बेचिसक्यौँ है त। हाम्रो 7वटा पाठा थियो, सबै बेचिसक्यौँ, अब चाहिँ पाठा छैन साथीहरू। अनि यतातिर हाम्रो मकैहरू पनि लगभग खाने बेला भइसकेछ, हेर्दा हेर्दै पाक्नु लागेछ, देख्न सक्नुहुन्छ है हाम्रो यो मकैबारी। अनि बुढी र छोरी अगाडि छ। हामी चाहिँ यो भैँसीको गोठमा घाँस राखेर चट्टसँगले आएर चाहिँ हाम्रो बिहानको कुकिङ अनि इटिङ अनि मुकबाङ भिडियो बनाउने छौँ है त साथीहरू। सबैले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। अनि thank you so much. अनि तपाईँहरूले 27,000 सब्सक्राइब कम्प्लिट बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई यही भिडियो मार्फत। छोरी र गुड गुड गर्दै हुनुहुन्छ, ल फेरि गर्नु त खै, ए गुड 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 हाई गरिदिनु,
नमस्ते।
नमस्ते खै त। हस्, छोरी यस्तो बाठो भइसक्यो नि साथीहरू, आजकल त झन् बाठी भइसक्नुभयो। अब लगभग अर्को सालदेखि चाहिँ हामी स्कुल पनि हाल्छौँ, किनभने ठ्याक्क 3 वर्ष पुग्छ नि त। अहिले नै हाल्यो भने चाहिँ अब ठ्याक्कै बोली आउँदैन नि त, बोली नआएपछि स्कुल पनि कसरी लगाउने भन्ने हो। अनि त्यही भएर चाहिँ अर्को सालदेखि चाहिँ चट्टसँगले स्कुल पनि हामी लाउनेछौँ साथीहरू। एकदमै छोरीको भविष्य पनि हेर्नुपर्छ। त्यही हो, हाम्रो त भविष्य अब यस्तै छ होइन, छोरीको भविष्य उज्जवल बनाउनुको लागि हामीले चाहिँ एकदम मिहिनेत गर्नुपर्ने हुन्छ। त्यही हो, यहाँनिर पानी आजकल के भएको भएको साथीहरू, पोहोर हुँदै चाहिँ एकचोटि यहाँ पानी पर्लापछि सधैँ पलाउँथ्यो, यसपालि चाहिँ मर्दै पलाउँदै मर्दै पलाउँदै गर्दैछ क्या। आज ठ्याक्क मरेको छ, अब फेरि पानी पऱ्यो भने ठ्याक्क पलाइहाल्छ। कुद्नु त छोरी। साथीहरू हामी गोठ पनि आइसक्यौँ है। अनि हाम्रोतिरको मकैहरू यस्तो भइसकेछ है, यहाँको भ्यूहरू यस्तो देख्न सक्नुहुन्छ। उता दिक्तेल बजार उहाँनिर बुढीले घाँस खनाउँदै हुनुहुन्छ, मुठै मुठा पारी लिएको रहेछ, अब ठ्याक्क हालिदिन्छ। दुई मुठा जति हालिदियो के मुनिको हालिदिने। छोरी त्यहाँ हुनुहुन्छ। यहाँ पनि छ साथीहरू, यो दुधिलो घाँस हो, त्यो मैले लिएको दुधिलो घाँस। अनि यो यतिले पनि पुग्दैन होला, भरे यदि टाइम मिलेछ भने फेरि काट्नुपर्छ हामीले। भैँसीहरू दुइटा छ, भैँसी दुइटा भए पनि धेरै नै खान्छ। सो अनि मल पनि चाहिन्छ नि त पछि। बुढीले चाहिँ घाँस लाउँदैछ। सोतर पनि हाल्ने बेला भएको छ साथीहरू। आज चाहिँ ठ्याक्क मसन्ताको दिन है त। मसन्ताको दिन पानी पऱ्यो भने त साउनैभरि पानी पर्छ भन्छ, हो कि होइन? छोरी नमस्ते गर्ने त। जे होस् भैँसी चाहिँ एकदम बलियो भइसकेको छ है अचल झन्।
देख्न सक्नुहुन्छ। पारा चाहिँ यहाँ बुढीले यो झिक्राहरू निकालिदिँदैछ। त्यहाँ पाडाले चाहिँ अलिकति गड्डी बनाएछ, अलिकति घाँसले उता अलिक बढिहाल्ने। अनि दिउँसो एक टाइम फुकाउनु पनि पर्छ। भैँसीकोपट्टि चाहिँ गड्डी छैन, यतापट्टि चाहिँ अलिकति बढी गड्डी भएछ, केही छैन। अब भरे सोतेर हाल्छौँ हामी यसलाई चट्ट पारेर है त साथीहरू, त्यही हो। अनि मलहरू पनि यति जम्मा हुँदैछ, उतापट्टि पनि छ करेला। हाम्रो इस्कुसको बोटहरू यस्तै भइसक्यो है। बुढीले घाँस हाल्छ यसरी चट चट चट। ल उता अलिक गोबरपट्टि पस्छ कि घाँस, पाडाको के गोबरपट्टि पस्छ। ल
आज सुपर लगाउनु पर्ने छ।
ल भिडियोमा दुई शब्द बोलिदेऊ नि त अब,
के भन्नु?
हाई गरेर।
हाई सबैजनालाई नमस्ते।
अनि
अनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला।
हस् त धन्यवाद। बुढीको कपाल बनाइ फेरि अर्कै छ साथीहरू। ल अब हामी घरतिर लाग्छौँ चट्टसँगले। अब हाम्रो काम भनेको चाहिँ कुकिङ, इटिङ, मुकबाङ होइन त। हाम्रो छोरीलाई पनि देखाउनु भन्दै हुनुहुन्छ छोरीले। ल हाई गरिदिनु,
अहिले धुलो औँसीको धुलो लाउनु।
हाई हाई,
ल
खोइ त माया गरेको, हाई नमस्ते, यस्तो गर्नु पऱ्यो। बुढी चाहिँ साथीहरू मकैको बारीमा पसेको छ है, मकै बारी दर्याम दर्याम गर्नु। अनि मकै छ कि छैन हेरौँ, पाकेको छ कि छैन, अलिक छिप्पेको छिप्पेको छ भने चाहिँ काट्छ। च्यातेर हेर नि तल्लो
यो ए
घोको दाना लागेको छ क्या,
ए
कस्तो छ
सानो सानो
पिपल उयो देखाउँदै हुन्छ छोरी बुढीले मकै ड्राम ड्राम।
उता जाँदा लगाउनु।
ल साथीहरू हामीले 3 घोगा मात्र मकै झारेको, किनभने यो चाहिँ ट्राई गर्नुको लागि मात्रै, अनि यसो हल्का चाख्नुको लागि। कस्तो भएछ भर्खर रहेछ साथीहरू, भर्खर
तपाईँ त काट्नु सक्नुहुन्न नि त नि।
दुधे नानी रहेछ साथीहरू मकै चाहिँ। के खुकुरी खुकुरी चलाउनु हुँदैन छोरी, सबै एउटै लेभलको रहेछ साथीहरू मकै चाहिँ।
ल नुङ्गाउनु।
भर्खर छिप्पिँदै गरेको, छिप्पिनु के छिप्पिनु भने दुधे दुधै रहेछ।
ए म काटिदिन्छु नि त, म नुङ्गाइदिन्छु। एकछिन है।
नुङ्गा अनि लग्ने त्यो चाहिँ अलिक ठुलो रहेछ छोरीले रोजेको, चाहिँ अलिक दामी रहेछ साथीहरू। अरू चाहिँ नत्र सबै ऊ ल हिँड्नु बोकेर कि कहाँ चाहिँ खाने,
होइन को लिएर भन्नु। ए ल लिनुहोस् लिनु।
ल हिँड्नु हिँड्नु हिँड्नु। छोरीको फेरि फेभरेट साथीहरू मकै दानै भए पनि मिल्छ छोरीले चाहिँ। म बोक्छु एउटा। घर लाग्यो साथीहरू, आइपुग्यौँ है साथीहरू हामी घर, होइन त छोरी? छोरीले फेरि मकै बोक्नु दिन्न अरूलाई चाहिँ, यस्तो लोभी छ, निस्मा नै लोभी छ।
लोभी नि हुनुभयो।
अनि छोरी त झन् त्यस्तै भइहाल्यो नि।
अलिअलि लोभ नगर्नु।
अब मेरो बुढी यस्तो लोभी छ नि साथीहरू है, 5 रुपियाँ पैसा सक्यो भने हिसाब गर्छ, कपीमा कति लेखेको छ कति खर्च भयो भन्ने कुरा बुढीले चाहिँ सबै
गरेन त।
कति जति खर्च हुँदैछ सबै लेखेको छ क्या बुढीले चाहिँ। बिहान त्यहाँदेखि कामको काम साथीहरू, त्यही भएर आगो पनि फुकेको छैन। अब आगो फुक्छौँ। छोरीले हेर्न मकै बोकेको, अरूले खाइदिन्छ भने कम्ती लोभी छ। ए छोरी मलाई खोइ एउटा एक घोगा मलाई नदिने, म लग्छु। हाम्रो कुखुरा यति छ है साथीहरू, त्यो पनि चारो दिएको, छोरीले खेदेर ढुट्यो।
ल साथीहरू, अब हामी दाल बसाउनु लाग्यौँ है त। दाल चाहिँ बुढीले भिजाएको छ। दाल चाहिँ हाम्रोतिर फेरि कस्तो हुन्छ भने बोडीको साथीहरू, यो बोडी भन्छ, बोडा, बाह्रमाने बोडा, यसको दाल हो एकदम। यसको चाहिँ अब यसको अब यो के भन्छ, रोपेर फलेपछि बाहिरको बोक्रा के पो भन्छ,
टाढा
टाटै खाँदा पनि हुन्छ। अन्त यो पनि अब छिप्पेकोहरूलाई चाहिँ दाल बनाउँछौँ। अर्को दाल पनि मिठो हुन्छ, तर अर्को दाल जतिको मिठो हुँदैन अलिक यो होइन। तर बनाउनु जानु भने त उस्तै होला दालहरू। चाहिँ पोतो लगाउँदैछ साथीहरू कुकरमा हुन्छ।
चाहिँ धोएकै अघि नै।
बुढीले धेरै गरेको रहेछ, चाहिँ भिजाएको रहेछ। अब लगभग दाल सिटी लाग्नु लाग्छ, 6-7 सिटी चाहिँ लाग्छ पाक्नुको लागि चाहिँ। चट्ट पाकिहाल्छ, पानी पुग्छ त। ल साथीहरू, अब म चाहिँ यहाँनिर यो सुकुटी काट्नु पऱ्यो। यति छ सुकुटी। अनि आँखामा के पस्यो पछि खोर्सानी हो कि के पस्यो, अनि त्यसपछि मुख धोएर आएको छु म चाहिँ एकैछिनमा क्या। यहाँ यसो मारिदिएको यो यिनीहरू छुरे चक्कुतिर खोर्सानी अगाडितिरको खोर्सानीहरू टाँसेको थियो कि र। लास्टै चट्टसँगले सुकुटी काट्छु साथीहरू। अनि यसरी मुठै काट्नु पऱ्यो क्या। यो हाम्रो यो चक्कु पनि भुत्तै बनाइसकेको छ है साथीहरू।
हिँड्न पहिले धोइसक्नु क्या अब झर्नु।
मासु बिना भातै रुच्दैन भने जस्तै साथीहरू भइसक्यो।
लिएर आउन एउटा मात्रै, एउटा मात्रै। ल।
ल साथीहरू रेडी। अनि दालमा सिटी पनि 2 सिटी लागिसक्यो है साथीहरू। ल साथीहरू यो रेडी भयो। अब प्याज काट्छु म चाहिँ, हामीसँग प्याज रहेको छ, चट्टसँगले प्याज काट्छु। ल साथीहरू प्याज पनि मैले चाहिँ काटिसकेँ, तर यहाँ प्याज काटेको चाहिँ भिडियो बनाउनु सकिनँ, किनभने भिडियो बनाइराखेँ भनेर त्यतिकै काटेँ भरे त के को भिडियो नै बनाउनु बिर्सेछु। सो नरिसाउनु होला, अलिकति नराम्रो चाहिँ देखिन्छ, किनभने झ्वाट्टसँगले होइन यस्तो अब सबै देखाउने बानी, तर यो अब काट्दा काट्दै देखाउनु पाइनँ। ओके साथीहरू रेडी भयो त। ल साथीहरू मैले सबै मासु र प्याज चाहिँ काटिसकेँ। बुढी चाहिँ मकै पोल्दै पोल्दै दाल पकाउँदैछ, यसलाई चाहिँ उँभोपट्टि राख्नु त। नानी कतिखेर मकै पाक्छ र खाउँ भनेर यहाँनिर हल्लिँदै बसेको छ। खाने कि नखाने छोरी? खानु हुने कि?
धौसे धौसे त बनाउनु भएको छ, आफै लगाउनु भएको।
पोल्दैन, केही हुँदैन, दसैँ बनाए पनि। मासु पनि पोल्दैछ है साथीहरू निस्माले चाहिँ।
योसँग 3 चुटकी है साथीहरू, 3 चुटकी लागिसक्यो। अब लगभग 5 चुटकी जति हाल्दा पाक्छ होला दाल चाहिँ। ल साथीहरू, यो सुकुटी चट्टसँगले खाइदिउँ है त।
ए कटौरामा दिन्छु। दिने दिने। ए
हामी भात पनि बसाउनु लाग्यौँ है साथीहरू, भात रेडी गर्छौँ। यता हाम्रो दाल पनि पाकिसक्नु लाग्यो। खै मलाई चाहिँ छोरी मकै ल्याउ न। छोरीले मकै बोकेर लोभीले यता यता त्यो हुन्छ फुट्छ।
भाँचेको क्या नानीले
भातेको ल्याउ, म भात्छु, म भात्छु ल्याउ,
दिनु त।
तिमी भात्देऊ त। एउटा मलाई ठुलै दिनु हो क्या, ठुलै पो दिनु हो त छोरीले त। मकै दाल मिठो हुन्छ साथीहरू।
नानीले खुर्सानीमा लाउनु रहेछ क्या।
पानी पर्नै लाग्यो है साथीहरू, आज कतिखेर पानी पर्छ, पर्न चाहिँ पर्छ। मकै बारी दर्याम दर्याम। छोरी चाहिँ मकै कुकुरलाई दिँदै हुनुहुन्छ उहाँ। आउने त भित्र हिँड्नु त, आउनु है छोरी। हाम्रो छोरी कता जानुभयो? अब चाहिँ हामी यहाँनिर पोतो हाल्छौँ है साथीहरू भाँडामा। दाल पनि पाक्नु त पाक्यो, धेरै पाके जस्तो छ होइन छोरी? छोरी त बाहिर जाने उसले पानी पानी। यता हेर्नु, यता हेर्नु न। दाल पनि पाक्यो साथीहरू।
यता आउनु बस्नुहोस् छोरी।
दाल उतारेर भात बसाउँछौँ
सरी, राख्दैछु।
साथीहरू। हाम्रो दाल पनि पाक्यो, हेर त एकचोटि।
डाडु लिएर आऊ त छोरी तलबाट। डाडु लिएर आउनु जाऊ। डाडु ल्याउ भनेको
दालहरूलाई निचोर्छौँ साथीहरू हामी। ल सबै झार्नुभयो, कता कता झार्नुभयो?
झरौँ त।
तातो छ, तातो खाने रोबर्टको ल्याउ नि त, तातो छ। यसमा लगाइदेऊ नि त अलिकति। फेरि छोरीको यो दाना फेभरेट साथीहरू। ल अहिले तातो छ है छोरी।
झरेको छ।
त्यसो होइन, त्यसो होइन, फु गर्नु।
छर्यो।
हेर त छरिन्छ भनेर फु गर्नु भनेको मान्नु भएन।
बुनु
ल है साथीहरू, हाम्रो भात पनि उम्लिनु थाल्यो। चट्ट सँगले। ल साथीहरू, अब हाम्रो खाना चाहिँ पाकिसक्यो। अब हामी चट्टसँगले
सब्जी भुट्छौँ, राँगाको सुकुटी
सुकुटी भुट्छौँ। ए फुट्छ है छोरी, नछोड्नु है। हस्, यहाँ ल्याउनु। हस्, thank you. खाना पनि पाकिसक्यो होला हाम्रो। कस्तो भयो त?
पाकेछ।
हस्, खाना पाक्यो साथीहरू राम्रै तरिकाले। अब हामी चट्ट पकाउँछौँ सुकुटी, अनि लास्टमा दाल झार्छौँ त्यही सुकुटी पकाएको कढाईमा। ल साथीहरू, अब हामी मासु भुट्नु पर्यो भन्दै थियौँ, पानी पर्नु थालिसक्यो। अनि दाउरा लिएर जाँदैछु म चाहिँ। छोरी चाहिँ मलाई पर्खेर बसिसक्नु भएको रहेछ यहाँनिर। चट्टसँगले बुढीले यहाँ दाउरा बिर्ने रे। ल
पख्नु है, उतै बसेर हेर्नुहोस्।
भएको छैन, भएको छैन।
भाँचिन्छ होला, राम्रो के को भाँचिनु है।
छोरी हात काट्छ त आउन।
म एकछिन
यता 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 यहाँ आउनु।
छोडिन्न,
उमाथि के हो? उ त्यहाँ गएर हेर्नु त के हो त्यो?
यहाँ म चिरिदिन्छु, लानुहोस् भित्र ल। ए ल ल, बोकेर जानुहोस् छोरो।
ल पुरा आउनु है, पानी पर्न थाल्यो है साथीहरू।
साथीहरू, हाम्रो चाहिँ तेल लगाउने बेला भयो, तर तेलको भाँडामा चाहिँ ठ्याक्कै सकिएछ र म चाहिँ खनाउँदैछु भाँडामा तेल, देख्न सक्नुहुनेछ। ए उतै बस्नु
छोरी यहाँ आएर एउटा दाउरा लिएर आउनु परबाट
नगर्नु न, जानु न, बाबाले भन्नुभएको लिएर आउनु।
यो भित्र लग्नु ल, भित्र लग्नु,
तेल लगा। ल साथीहरू, मैले चाहिँ तेल पनि लगाइसकेँ है। गुड, मेरो छोरी गुड गर्ल हो नि त।
परबाट दाउरा लिएर आउनु है। Thank you.
ए बाबालाई मार्नु नि भयो, भोत्छ क्या नानी, नगर्नु न।
ल साथीहरू, बुढीले चाहिँ तेल पनि हालिसकेको र म चाहिँ बाहिर दाउरा चिर्दै थिएँ। चट्टसँगले अब हामी सुकुटी भुट्नु लाग्यौँ। हाम्रो छोरी दाउरा ल्याउनु जानुभएको थियो, कति छिटो आउनुभएको।
ल साथीहरू, मसला लगाउने बेला भयो है। यो चाहिँ मेथी, ज्वानो, थोरै बेसार अनि यो चाहिँ प्याज, यसलाई चाहिँ आधी लगाइदिनु पर्ने हुन्छ मासु।
ल हाम्रो चाहिँ अब लास्ट फाइनल मसलाहरू हाल्दैछौँ है साथीहरू। सब्जी मसला त्यो अनि हाम्रोतिर अर्ग्यानिक बेलौती पनि छ, बेलौती धुरै राखेको हामीले सबै। अनि यो बेलौती र ए के हो ल्याउनु भएको, अर्को पनि लिएर आउनु त जानु।
यता बस्नु,
ए ल म नाच्न हालिदिन्छु ल, एकछिन है त्यो नि अर्को पनि लिएर आउनु त जानु, म लगाइदिन्छु नाच्नु।
मलाई पनि ल्याइदिनु है।
दारूले खिचाउन कचर कचर। हाम्रो मसला सबै पुगेको, मसला पुगेको सबै। ल साथीहरू, हाम्रो सबै मसलाहरू लगाइसक्यौँ। अब त्यही एकछिन पकाउँछौँ, अनि त्यसपछि दाल झाट्ने अनि खाने काम मात्रै है त। ठ्याक्कै 10:30 भइसकेको समय चाहिँ हुन्छ छोड्दै। ल साथीहरू, हाम्रो सुकुटी पाकिसक्यो है त। चट्ट नुन चाख्छौँ हामी। लाग्यो लागेन?
भोलि त भयो, कतिको छ?
लाग्यो, तेलमा नलागेको हो कि?
त्यही त, त्यही भएर नलगाउने। रागाको सुकुटी
ल साथीहरू, सुकुटी
सबैजनाको घरमा मिठो मिठो पाक्यो होला, हाम्रो घरमा चाहिँ रागाको सुकुटी र दाल भात पाकेको छ।
योभन्दा मिठो त केही हुँदैन बुढी,
बा अरूकोमा मिठो मिठो पकाउनु भएको छ होला भन्ने कुरो।
जति मिठो भए पनि यतिको मिठो चाहिँ हुँदैन ल केही पनि। सारा संसारैमा पाउजुको छ।
यत्तिकै म हल्का
यहाँ छोरी के गर्नुभएको? खोर्सानी टिपेर ल्याउनु। ल साथीहरू, दाल पनि झाँडीमै त अब चट्ट नुन हाल्नु बाँकी हो। रेडी।
अर्को छोरो एकछिन हट्छु बेबीलाई यसमै ल
ल साथीहरू, अब हामी खाना पस्किन थाल्यौँ है त। छोरी चाहिँ बसिसक्नुभयो खानुलाई।
बस्नु ल, दिइहाल्छु।
छोरीलाई पहिले अलिकति हालिदिउँ,
यसले त फोटो
छोरी त्यसैमा खानुहुने। मासु पनि हालिदिनुहुन्छ, दाल पनि हालिदिनुहुन्छ।
हो, चक्कले मारेर बस्नु है।
हो मासु मासु हो। नमस्ते। खानु ल खानु, म फोटो पनि खिचिदिन्छु, फोटो खिचिदिन्छु, खानु ल।
के अरे फोटो खिच्नु हुने अरे बाबाले।
खान थाल्नु त, म फोटो खिचिदिन्छु। दाना दाना खानु है, दाना दाना। फोटो खिचिदिनु कि छोरीको हो? ल एकछिन है, हुन्छ भन्नु। ल साथीहरू, हामी खाना यसरी नै पस्किँदैछौँ। चट्ट सुकुटी। ए त्यो नगर्नु है छोरी, नगर्नु है।
ए
ल साथीहरू, अब हामी चाहिँ खाना खानु लाग्यौँ।
ल
एकदम दाल छ यहाँनिर, चट्ट दाल चाहिँ हामीले दुईजनाले एकै ठाउँ बनाएको छौँ।
हस् ल बस्नु।
सुकुटी चट्टसँगले सुकुटी, अनि हामीसँग अकबरे खोर्सानी पनि छ साथीहरू।
तपाईँहरूले खानुभयो होला भन्ने आशा गरेको छु।
लगाइदिनु।
हामीले चाहिँ अब सुरु गऱ्यौँ है त खोर्सानी।
एउटा मात्रै खानु है छोरी, म यो मात्रै यहाँ छ, यो खान्छु ल म, यो यहाँ राख्छु।
सुकुटी।
मात्रै राख। चेस छोरी, चेस। बाबा पनि गर्नु रे।
खोर्सानी चाहिँ फेरि एकचोटि टोकेपछि काम पुरा हुन्छ, त्यस्तो पिरो छ। सास फेरि नलीतिर भात गएर झन्डै मऱ्यो साथीहरू।
पापालाई पानी ल्याइदिनु भएको रे। पापाले नै समाउनु रहेछ।
हस्, छोरीको माया साथीहरू।
उता बसेर खानु तपाईँ पनि। खोर्सानी त टुकटुकै टोक्दा कान उडाउनु, टुकटुकै टोक्दा कानको जाली उडाउनु भयो।
कस्तो फोक्सोतिर पसिसक्यो भात चाहिँ।
त्यहाँ बस्नु, खानु आउनु नदिन्छु। अनि त्यता आउनु, यता नछोइ आउनु है, अलग आउने। अब त्यो छुनु हुँदैन। अब खानु नगर्नु न, आउनु। अन्त म पानी दिन्छु।
यता यता छोरी, ऊ माथिबाट देख्छौ नि त तिमी बसेको ठाउँबाट। जाऊ त, जाऊ न ऊ माथि भात खाने ठाउँमा हौ, त्यहाँबाट देख्छ क्या।
पानी। मेरो छोरी दुध दानीबाट भात खाने, माम पनि खाने। हस्, बस्नु बस्नु। माम खाऊ।
मिठो भएछ छोरी।
यहाँ अब नानु त्यही बस्नु। हस्।
छोरी दाल ल्याउनु जानु भएको छ।
छोरी म खानु यहाँ। ल भयो, पुगेको हामीलाई त। पापालाई पनि पुगेको है, पुग्नु भएको अरे छोरी पापालाई पनि।
ल साथीहरू, खाना पनि खाइसक्यौँ। म यो कुकुरलाई भात दिँदैछु म चाहिँ। पानी पर्नु लाग्यो साथीहरू। छोरी भित्र जानु, मम्मीलाई खानु पनि दिनु भएन होइन त। भित्र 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 जानु। ल साथीहरू, अब खाना खाइसक्यो। अब दिउँसोको काम चट्टसँगले गर्नुपर्ने हुन्छ।
दिउँसो चाहिँ अब फेरि भैँसीलाई सोतेर सुँगुर चारो काटेर पकाउनु पर्नेछ। उता बेसीबाट कुहिरो निस्किँदैछ साथीहरू। फेरि कस्तो हुन्छ भने यतातिर पानी परिरहेको हुन्छ, मधेसतिर पानी पर्दैन क्या। नपरेपछि यताबाट भलहरू ठुलो भल झर्छ अनि उता थाहा हुँदैन नि त, अनि उता गर्मी पुरा भइरहेको हुन्छ। त्यो बेला चाहिँ अनि यहाँबाट भल चलेर गएपछि उता मान्छेहरू बगाउनु, घरहरू बगाउनु भनेको चाहिँ त्यही हो कारण। यताबाट ठुलो पानी परेर चाहिँ बेसी मधेसतिर झर्छ नि त यो भलहरू, अनि उता फेरि घाम लागिरहेको हुन्छ, अनि त्यो भल झरेर चाहिँ मान्छेहरू खोलातिर छ भने बगाउँछ क्या। त्यही भएर चाहिँ होसियार रहनु होला। यतातिर चाहिँ लगातार पानी परिरहेको छ है, त्यही भन्न चाहन्छु। यता पाहाडतिर पानी पर्छ, अनि उता मधेसतिर चाहिँ डुबाउ बनाउँछ क्या। त्यही हो, कुहिरो निस्किँदैछ बेसीबाट। खाना पनि खाइसक्यौँ साथीहरू। भिडियो के कस्तो भयो है, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हात पनि धोएको छैन, सो माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु होला। अब चाहिँ अर्को भिडियो भनेको चाहिँ स्पेसली साउने सङ्क्रान्तिको भिडियो आउनेछ। So take care, bye bye साथीहरू, गुड नाइट।